प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाको उन्नतले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिवार भएको नेपाल संस्कृत विश्वविद्यालयको 77औं सभा बैठकमा सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उपकुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले संस्कृतले समाजको विकासका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले विज्ञानसँग जोड्दै यसको संरक्षण, खोज र अनुसन्धानमा सरकारले ध्यान दिने समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालको आधुनिक शिक्षा विकासको जगमा रहेको संस्कृत शिक्षाले राजनीतिक जागरणमा सिर्जना गर्ने काममा पनि योगदान दिएको र वेदको अर्थ पनि विज्ञान भएकाले यस शिक्षालाई अगाडि बढाउन विश्वविद्यालयले अगुवाई गर्ने विश्वास व्यक्त गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले अहिलेको सरकारले विश्वविद्यालयका भौतिक सम्पत्तिको रक्षा र स्वर्गदारी गुठी लगायत छरपष्ट रहेका जग्गाहरूको उचित जगेर्ना गर्ने पनि स्पष्ट पार्नु भएको छ। उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले हाम्रा प्राचीन ऋषि महर्षिहरूको लामो तपस्याद्वारा निश्रित संस्कृत वाङ्मय ज्ञान विज्ञानको धारा प्रभावित हुँदै आएकाले यसको मौलिकताको रक्षाका लागि आधुनिकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बैठकले आर्थिक वर्ष 2081-82 को वार्षिक शैक्षिक कार्यक्रम तथा आय व्यय बजेट पारित गरेको जनाएको छ। बाल गायक सचिन परियारको निधनमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले बिहिवार श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने पाठ सिकाएको बताउनु भएको छ। उहाँले सचिनको तस्बिर समेत सेयर गरेको पोस्टमा थुप्रै सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रतिक्रिया दिइरहेका छन्। सामाजिक सञ्जालमा भाइरल बाल गायकको रूपमा चर्चित परियारको बिहिबार बिहान त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा निधन भएको हो। गृहमन्त्री रमेश लेखकले संविधानलाई कार्यान्वयन गर्दै संघीय लोकतन्त्रलाई सुदृढ बनाउन वर्तमान सरकारले आफ्नो ध्यान केन्द्रित गरेको बताउनु भएको छ। चन्द्रगिरी नगरपालिकाले बिहिबारदेखि कार्यान्वयनमा ल्याएको जीपीएस जीआईएस प्रणालीमा आधारित डिजिटल घर नम्बर जडान तथा सडक चोकको नामाकरणको उद्घाटन कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले चन्द्रगिरी नगरपालिकाले कार्यान्वयनमा ल्याएको जीपीएस जीआईएस प्रणालीमा आधारित डिजिटल घर नम्बर जडान तथा सडक चोकको नामाकरणलाई अन्य पालिकाले पनि सिक्नुपर्ने बताउनु भएको छ। चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले नगरपालिकाका सम्पूर्ण सेवालाई डिजिटाइज गर्दै स्मार्ट सिटी बनाउने आफ्नो लक्ष्य रहेको बताउनु भएको छ। उहाँले यस कार्यलाई जीपीएस जीआईएस प्रणालीमा आधारित डिजिटल घर नम्बर जडान तथा सडक चोकको नामाकरणले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रको समृद्धिको सरकारले सर्वपक्षीय सम्मेलन गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले निजी क्षेत्रको सहभागितालाई बढाउन सर्वपक्षीय सम्मेलन गर्नुपर्ने बताउनु भएको हो। उहाँले आउँदो 2082 सालको वैशाखमा कोशी प्रदेशमा सम्मेलन आयोजना हुने बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्रको विकासका लागि तीन तहको सरकारलाई जोड्न सरोकारवालाको दुईवटा बैठक सम्पन्न भइसकेको जानकारी गराउनु भएको छ।
प्रभावकारी बनाउने, हाम्रो मन्त्रालयले उठान गरेका विषयलाई कसरी उहाँहरूले सम्बोधन गरिदिनुहुन्छ र कसरी संवेदनशील भइदिनुहुन्छ भन्नेमा हाम्रो सम्पूर्ण जोड त्यही छ। र हामीले विषयगत समितिको बैठक तीन तहको समन्वय गर्नका लागि हामी पहिलो बैठक पोखरा बस्यौँ, दोस्रो बैठक ठाकुरद्वारा बस्यौँ र दोस्रो बैठकपछि हामी तेस्रो बैठक कोशीमा वैशाखमा बस्दैछौँ। वैशाखमा कोशीले चाहिँ आफ्नो पर्यटन वर्षको सुरुवात पनि गर्ने समय पारेर हामी त्यहाँ बस्दैछौँ। र यो बिचमा हामी हाम्रो 200 दिन पुग्दै गर्दा, लगभग पुग्दै गर्दा एउटा सर्वपक्षीय सम्मेलन गर्ने भनेका छौँ। त्यो विषयगत समितिको निर्णय हो। त्यसमा चाहिँ निजी क्षेत्रमा राख्छौँ, यहाँ समितिको प्रतिनिधित्व पनि त्यहाँ हुन्छ।
बैठकमा अधिकांश सांसदहरूले देशभरको विमानस्थल सञ्चालनको विषयमा चासो राख्नु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विद्यालयमा स्वास्थ्य सचेतना फैलाउनका लागि विद्यालय स्वास्थ्य दूत नियुक्त गर्ने निर्णय गर्नुभएको छ। विद्यालय नर्स कार्यक्रम लागू भइरहेका विद्यालयमा स्वास्थ्य प्रबन्धनात्मक विद्यालय र विद्यालय स्वास्थ्य दूत समेत रहने गरी मन्त्री पौडेलले विद्यालय स्वास्थ्य सेवा तथा नर्सिङ कार्यक्रम सञ्चालन निर्देशिकालाई परिमार्जन गरी नयाँ निर्देशिका स्वीकृत गर्नुभएको छ। अब विद्यालय नर्सिङ कार्यक्रममा लागू भएका विद्यालयमा कक्षा 7 र 8मा अध्ययनरत विद्यार्थीले स्वास्थ्य दूतका रूपमा स्वास्थ्य सम्बन्धी आधारभूत जानकारी तथा स्वास्थ्य सजगता सम्बन्धी जानकारी फैलाउन विद्यालय नर्सलाई सघाउनेछ। यसैगरी नियमित खोप कार्यक्रम तथा अन्य सचेतनामूलक कार्यक्रम समेत विद्यालय स्वास्थ्य दूतलाई उपयोग गर्ने गरी मन्त्रालयले निर्देशिका परिमार्जित गरेको छ। देशका साथै प्रदेशका 1386 विद्यालयमा कार्यक्रम लागू भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रुग्ण उद्योग सञ्चालनका लागि उच्च स्तरीय कार्यदल गठन गर्ने बताउनु भएको छ। बिहिवार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले सो कुरा बताउनु भएको हो। उहाँले रुग्ण रहेका निजी क्षेत्रका उद्योगका सन्दर्भमा उच्च स्तरीय आयोग बनाउने गरी कार्यदलले प्रस्ताव गरेको जानकारी गराउनु भएको छ। उहाँका अनुसार अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच समझदारी गरेर कार्यदलको प्रस्ताव गरेको र छिट्टै मन्त्री परिषद बैठकमा प्रवेश गर्ने बताउनु भएको छ। उहाँले संस्थानको हकमा पूर्ववर्ती सरकारले निजीकरण इकाइमा प्रवेश गराइएको विषयलाई कार्यान्वयन गर्न मन्त्रालय अघि बढेको बताउनु भएको छ। अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच भएको छलफलबाट संस्थानको अहिलेको स्ट्याटस र वित्तीय क्षेत्रको दायित्व लगायतका कुराहरूको विस्तृत अध्ययन गर्न जरुरी देखिएको उहाँले बताउनु भएको छ।
पूर्ववर्ती सरकारले निजीकरण इकाइमा ती संस्थानहरूलाई प्रवेश गराएको थियो र त्यसलाई कार्यान्वयन गर्ने गरी, त्यसलाई सञ्चालनमा ल्याउने गरी चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रममा पनि ती विषयले प्रवेश पाइसकेपछि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको पनि अवधारणा हामीले अगाडि बढायौँ। मैले अघि भने कि खास गरिकन अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको बिचमा अहिलेको स्ट्याटस, यही संस्थानहरूको दायित्व, वित्तीय क्षेत्रको दायित्व, सबै कुरा को विस्तृत अध्ययन गर्न जरुरी थियो।
मन्त्री भण्डारीले समय सापेक्ष ऐन बनाउने कुरामा मन्त्रालय अघि बढेको बताउँदै स्टार्टअप कार्यक्रमको सफल कार्यान्वयन गर्न सरकार अग्रसर रहेको बताउनु भएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले भोग्दै आएका समस्या समाधानका लागि कानून बाधक बनेको बताउनु भएको छ। बिहिवार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफलमा सहभागी मन्त्री ठकुरीले मध्यवर्ती र निकुञ्ज क्षेत्रका समस्याहरू समाधान हुने गरी संशोधन गरिनुपर्ने बताउनु भएको छ। उहाँले आफू मन्त्री भएर आएदेखि नै यस क्षेत्रका समस्या समाधानमा केन्द्रित रहेको भए पनि कानुनी समस्या र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बाधक बनिरहेको बताउनु भएको हो। उहाँले कानुनमा केही पनि निकुञ्ज र मध्यवर्ती क्षेत्रको बीचमा रहेका जनताका समस्याहरू समावेश नगरिएको स्पष्ट पार्नु भएको छ।
यसमा सुरुका दिनदेखि नै यसमा हाम्रो ध्यान केन्द्रित हुँदै आएको छ र यसलाई कसरी सहज र सरल बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालयका सम्बद्ध हामी सचिवज्यू लगायत सबै छलफल गरिरहेका छौँ। र म अहिले यहाँसँग के अनुरोध गर्न चाहन्छु सभाज्यू मार्फत, पक्कै पनि यो कुरामा हामी अहिले सचिवज्यूले अघि राख्नु भएको छ विभिन्न कानुनी समस्याहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा, ती त छँदैछन् र अघि यहाँले भन्नुभएको जस्तै अन्तर्राष्ट्रिय कुराहरूलाई पनि हामीले ध्यानमा राख्दै र हाम्रा समस्यालाई पनि समाधान गर्नका लागि हामीले एउटा बिचको बाटो खोज्नुपर्ने हुन्छ।
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानूनमा मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा प्रष्ट नभएको कारणले आम नागरिकलाई समस्या भएको बताउनु भएको छ। उहाँले वन मन्त्रालयले ल्याउन लागेको ऐनमा यी समस्याहरूलाई समाधान गर्ने गरी ऐन ल्याउनु पर्ने जोड दिनुभएको छ।
अहिले आएको छ र माननीय मन्त्रीजीले पनि यो बीचमा समय लिएर बसेर कानुन मन्त्रालय, वन मन्त्रालयले छलफल गरेपछि अन्य सांसदजीहरूसँग पनि अनौपचारिक छलफल गरेर यसलाई कसरी ल्याउँदाखेरि वन पनि नमासिने र आम जनतालाई जुन त्यहाँ त्यो एरियामा बसोबास गरेका, चाहे त्यो पहिलेदेखि बसोबास गरेका हुन्, चाहे अहिले आएर बसोबास गरेका हुन्।
बैठकमा अधिकांश सांसदहरूले प्रकृतिको संरक्षण गर्दै वन क्षेत्रमा रहेका नागरिकको उचित व्यवस्थापन सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफल गरिरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सम्पत्ति छानबिनमा विशेष आयोग गठन गर्न माग गर्नुभएको छ। बिहिवार बसेको राज्य व्यवस्था समितिको बैठकमा उहाँले सो आयोग गठन गर्न माग गर्नुभएको हो। महामन्त्री थापाले भ्रष्टाचार छानबिनको विषयमा हरेकको फरक फरक धारणा आउने गरेकाले आयोग नै गठन गरेर सो बारेमा सत्य तथ्य सार्वजनिक गर्नुपर्नेमा जोड दिनुभएको छ।
लिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने। यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्ता पक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ।
उहाँले भ्रष्टाचारका विषयमा कुन कुन फाइल खोल्ने, कसले खोल्ने, छानबिन गर्ने टुङ्गो सरकारले मात्रै निर्णय गर्न पाउने भएकाले तत्काल विशेष आयोग गठन गरी विवादित विषयलाई टुङ्गोमा पुर्याउन माग गर्नुभएको छ। उहाँले बाहलबाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सांसद सबैमाथि छानबिन गर्न आग्रह गर्नुभएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले तयार पार्नु भएको राजनीतिक प्रतिवेदन केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने निर्णय गरेको छ। बिहिवार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप गेवालीले पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल भएको पनि बताउनु भएको छ। नेकपा एमाले र नेपाली कंग्रेस बीचको सत्ता सहकार्यको औचित्य, आवश्यकता र सिर्जना गरेका अवसरहरूका बारेमा प्रतिवेदनमा उल्लेख गरिएको बताउनु भएको छ। सरकार गठन यताको 6 महिनाको समीक्षा गरिएको समेत उहाँले बताउनु भएको छ। सरकारले 6 महिनामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको तर पर्याप्त नरहेको निष्कर्ष पार्टीको रहेको उहाँले बताउनु भएको छ। नागरिकलाई सेवा प्रवाह, विकास निर्माण, अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्ने उहाँले बताउनु भएको छ।
मूलतः पर्सि पुस 21 र 22 गते दुई दिन बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल गर्यौँ र सचिवालयले त्यो बैठक अध्यक्षको तर्फबाट तयार गरिएको त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटिको बैठक समक्ष प्रस्तुत गर्ने निर्णय गरेको छ।
उपमहासचिव गेवालीले नेता भीम रावललाई पार्टीले गरेको कारबाही सही गरेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
बिहिवार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले ललिता निवासको जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले सेरा दरबार जग्गा प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न चाहेको खण्डमा सरकारलाई सहयोग गर्न तयार रहेको बताउनु भएको छ। उहाँले सरकारको जमिन कुनै व्यक्तिले गैर कानुनी रूपले व्यक्तिको नाममा हाल्ने कार्यको जो कोही संलग्न भए पनि कानुनको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले ललिता निवासको सयौं रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइए जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याएको खण्डमा सरकारलाई सहयोग मात्र नभई धन्यवाद दिने बताउनु भएको छ।
पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ। दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्ने हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको भन्दै सरकारका नाममा ल्याउन सीआईबीले सरकारलाई पत्रचार गरेको थियो। बिहिवार समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल गर्न गठित उपसमितिको प्रतिवेदनमाथि छलफल भएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले ठूला दल मिलेर सरकार बने पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको बताउनु भएको छ। बिहिवार नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा यादवले ठूला दल मिलेर सरकार बनाएको धेरै दिन भए पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको बताउनु भएको हो। नयाँ सरकार बनेपछि पनि आर्थिक, राजनीतिक, प्रशासनिक विकास निर्माण लगायतका क्षेत्रमा कुनै सुधार हुन नसकेको उहाँको भनाइ छ। यादवले अहिलेको संविधानलाई परिमार्जन गर्नका लागि आफूहरूले धेरै अघि नै आन्दोलन गरेको भन्दै अब संविधान संशोधन र परिमार्जन आवश्यक रहेको धारणा राख्नु भएको छ। अध्यक्ष यादवले संघीय सरकारले आवश्यक कानुन बनाउन नसक्दा संघीयता र गणतन्त्र संस्थागत गर्न कठिनाई देखिएको धारणा राख्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परियोजनाको आवश्यकता, सान्दर्भिकता र लगानीको प्रतिफलमा ध्यान नदिँदा 16वटा विमानस्थल बन्द रहेको बताउनु भएको छ। बिहिवार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा अध्यक्ष नेपालले सो कुरा बताउनु भएको हो। उहाँले लहरको भरमा निर्णय लिँदा विमानस्थलहरूबाट प्रतिफल प्राप्त गर्न नसकेको बताउनु भएको छ। उहाँले कुनै पनि परियोजनामा पैसा डुबाउनका लागि नभई प्रतिफल प्राप्त हुने गरी लगानी गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले विमानस्थलहरूको हालको अवस्थाबारे समितिमा प्रतिवेदन बुझाउन समेत माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले काठमाडौँ स्थित त्रिभुवन विमानस्थलको विकल्प निजगढ विमानस्थल भएको उल्लेख गर्नुभएको छ।
त्यसको आवश्यकता, सान्दर्भिकता, लगानीको प्रतिफल, यी सबै कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। हाम्रो समस्या के छ भन्दाखेरि लहरको भरमा हामी निर्णय गर्छौँ, योजना बनाउँछौँ, परियोजना तय गर्छौँ, लगानी गर्छौँ, प्रतिफल प्राप्त हुँदैन।
भैरवा विमानस्थललाई डोमेस्टिक विमानस्थलको रूपमा प्रयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिवार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट उपसमितिले तयार गरेको प्रतिवेदन सहितको संशोधन विधेयक पारित गरेको हो। नेपाली कंग्रेसका सांसद हिरेन्द्र राज थानीको संयोजकत्वमा गठित उपसमितिको प्रतिवेदन सहित विधेयक सर्वसम्मतबाट पारित भएको समिति सभापति रामहरि खतिवड़ाले घोषणा गर्नुभएको छ।
समितिको प्रतिवेदनसहित उक्त सभाबाट पारित भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट गठित उपसमितिको प्रतिवेदनमाथि आज छलफल भयो। अब म मान्य सदस्यहरूलाई यो प्रतिवेदनमा पारित गरिदिनु हुनका लागि आग्रह गर्दछु।
समितिबाट पारित भ्रष्टाचार निवारण ऐन प्रतिनिधि सभामा पेश हुनेछ। मध्य र पूर्वी अफ्रिकामा तीव्र गतिमा फैलिरहेको मंकीपक्स नेपालमा पनि पछिल्लो समयमा पाइएको छ। यो मंकीपक्स भाइरसको संक्रमणका कारण एमपक्स हुने गरेको छ। यो मानिसहरूलाई बिफर गराउने समूहकै भाइरसको एक प्रजाति रहेको बताइएको छ, तर यो कम घातक भएको बताइन्छ। यो भाइरस सबैभन्दा पहिले जनावरहरूबाट मानिसमा सरेको भए पनि अहिले मानिसबाट मानिसमा पनि सर्ने गरेको स्वास्थ्यकर्मीले जनाएका छन्। एक रिपोर्ट।
पछिल्लो 10 दिनमै नेपालमा 2 जना नेपालीलाई एमपक्सको संक्रमण देखिएको छ। खास गरी अफ्रिकी देशहरूमा धेरै देखिएको एमपक्सको प्रकोपलाई विश्व स्वास्थ्य संगठन WHOले गत अगस्त महिनामा विश्वव्यापी जनस्वास्थ्य संकट घोषणा गरेको थियो। मंकीपक्स भाइरसको संक्रमणका कारण एमपक्स हुने गरेको समेत WHOले जनाएको छ। त्यसयता नेपालमा यही पुस महिनामा मात्रै साउदी अरेबियाबाट फर्किएका 2 जना नेपाली पुरुषमा एमपक्सको संक्रमण पुष्टि भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थुप्रै देशमा नेपालीहरू वैदेशिक रोजगारीमा गएको सन्दर्भ उल्लेख गर्दै संक्रमणग्रस्त मुलुकबाट फर्किनेहरूसँग आएको एमपक्सको संक्रमण समुदायसम्म पुग्न सक्ने खतरा उच्च रहेकाले त्यसको निगरानी र नियन्त्रणका लागि मन्त्रालयले काम गरिरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा एमपक्स जोखिमसँग जुझ्न अपनाइएको सजगताबारे हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर स्थलगत निरीक्षण गर्दै सम्बद्ध अधिकारीहरूको बैठक डाकेर जोखिम फैलन नदिन प्रभावकारी सेवा दिन आग्रह गर्नुभएको छ। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एमपक्स फैलन नदिन विमानस्थल हुँदै स्वदेश आउने यात्रुका लागि हेल्थ डेस्क मार्फत निगरानी र सचेतनामूलक जानकारी दिँदै आइरहेको जानकारी दिएको छ। हाल साउदी अरेबियाबाट आएका 2 नागरिकमा संक्रमण देखिएकामा एकजना उपचारपछि घर फर्किसकेका छन् भने अर्का एकको सुरक्षित अवस्थामा सरुवा रोग नियन्त्रण अस्पतालमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले विमानस्थलबाट बाहिरिएका शंकास्पद बिमारीको सम्पर्क ट्रेसिङका अलावा फर्कनेहरूलाई एमपक्सबारे सचेतना विमानस्थलमा रहेको हेल्थ डेस्कबाट फैलाइरहेको छ। विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि राजेश सम्बाजी राव पाण्डवले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एमपक्स नियन्त्रणका लागि अपनाएको सजगता प्रशंसनीय रहेको भन्दै आवश्यक सहयोगका लागि तयार रहेको समेत बताउनु भएको छ। यसरी विदेशबाट नेपालमा आउने विदेशी वा विदेशमा रोजगारी गरेर नेपाल फर्किने नेपालीहरू एमपक्सको संक्रमणसहित नेपाल प्रवेश गरेर त्यो अन्य व्यक्तिमा सर्न सक्ने सम्भावना तीव्र रहेका कारण त्यसका लागि प्रतिकार योजना बनाइएको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिनुभएको छ। एमपक्स भाइरसबाट संक्रमित मुसा र बाँदर जस्ता जनावर र संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने यो भाइरसलाई सन् 2022मा पनि जनस्वास्थ्य संकटका रूपमा घोषणा गरिएको थियो। यो भाइरस सबैभन्दा पहिले जनावरहरूबाट मानिसमा सरेको भए पनि अहिले मानिसबाट मानिसमा पनि सर्ने गरेको बताइएको छ। त्यसले गर्दा यसको लक्षण थाहा पाएर शङ्का लाग्ने बित्तिकै आइसोलेसनमा बस्ने र उपचारका लागि जान चिकित्सकहरूले सुझाव दिएका छन्। ज्वरो आउने, टाउको दुख्ने, सुन्निने, ढाड दुख्ने र मांसपेशी दुख्ने जस्तो लक्षण देखिने यो संक्रमणमा पछि जब ज्वरो उच्च हुनका साथै शरीरमा बिमिराहरू देखा पर्न थाल्दछन्। चिकित्सकका अनुसार अनुहारबाट सुरु भएर हात, पैताला, मुख, आँखा लगायतका अङ्गमा बिमिरा देखा पर्ने डाक्टरहरूले बताएका छन्।
एमपक्सबाट जोगिन संक्रमितको थुकको छिटा नाक, मुख, आँखा वा खुला छालामा नपरोस् भनेर सतर्क रहन डाक्टरहरूले सुझाव दिएका छन्। जानकारी अनुसार फुटेको छाला र श्वासनलीबाट पनि यो भाइरस शरीरमा प्रवेश गर्दछ। सन् 2022मा एमपक्सको क्लेड 2 प्रकारको भेरिएन्ट देखिएको र त्यसबाट कम घातक ठानिएको थियो। तर सन् 2024मा देखा परेको क्लेड 1 भेरिएन्ट त्योभन्दा घातक देखिएको बताइएको छ। क्लेड 1 भेरिएन्टको प्रकोप देखिँदा बिरामी पर्नेमध्ये 10% ज्यान लिएको र त्यो बढ्दो रूपमा रहेको भन्दै विश्व स्वास्थ्य संगठनले सचेत समेत गराएको थियो। नेपालमा भने पछिल्लो पटक 2 नेपालीमा देखिएको एमपक्स कुन भेरिएन्ट हो भन्ने बारे परीक्षण भइ नसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बेलैमा सरकारले यस संक्रमणको नियन्त्रणका लागि विशेष पहल गर्न जरुरी रहेको छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण उद्योग प्रतिको सरकारी उदासीनता विरुद्ध निर्णायक आन्दोलनका लागि पुस 27 राष्ट्रिय भेला गर्ने भएको छ। बिहिवार महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्माण उद्योग प्रतिको सरकारी उदासीनता विरुद्ध पुस 27 गते निर्णायक आन्दोलनका लागि राष्ट्रिय भेला 2021 आयोजना गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव रोशन दाहालले भेलाको आदेश अनुसार आन्दोलनका चरणबद्ध कार्यक्रमहरू गर्ने चेतावनी दिएको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा निर्माण उद्योगका विद्यमान कुनै पनि समस्या सम्बोधन नभएको भन्दै निर्माण व्यवसायीहरूको भुक्तानीका समस्या स्थायी रूपले समाधान हुनुपर्ने माग राख्नु भएको छ।
पुगिसकेकोमा राज्यसँग 6 खर्बभन्दा बढीका आयोजनाहरू पुगिसकेकोमा राज्यसँग 1.5 खर्ब भन्दा बढीका आयोजनाहरू सम्पन्न गर्न सक्ने कुनै पनि आर्थिक एवं स्रोत सुनिश्चितताको क्षमता नभएको पुष्टि भइसकेको सन्दर्भमा आयोजनाहरूको प्राथमिकीकरण गरी स्रोत बिनाका ठेक्काहरू तत्काल खारेज हुनुपर्ने।
पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष रवि सिंहले सरकारले 7 दिनमा भुक्तानी गर्छु भने पनि अहिलेसम्म पनि निर्माण व्यवसायीहरूको भुक्तानी नगरेको बताउनु भएको छ। उहाँले सरकार सञ्चालन गर्ने संयन्त्र र कर्मचारी तन्त्रको मिलेमतोमा निर्माण व्यवसायीहरूलाई ट्र्यापमा पारिएको बताउनु भएको छ।
उहाँहरूको मिलोमतोमा हामीलाई यो ट्र्यापमा पारिएको छ। हामीलाई बिना बजेटको योजना चाहिँ टेन्डर गराएर हामीसँग सम्झौता गरेको छ र त्यो रकमको व्यवस्थापन सरकारले गर्न सकेको छैन। गर्नुपर्छ र कतिपय
अध्यक्ष सिंहले स्रोत सुनिश्चित नभएका योजनाहरू खारेज नगरे बाध्य भएर आन्दोलनमा उत्रिनुपर्ने चेतावनी दिनुभएको छ। गाजामा बिहिबार इजरायली हवाई आक्रमणमा 11 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। दक्षिणी गाजापट्टिको खान युनिस सहरको पश्चिममा रहेको अल मवासी क्षेत्रमा विस्थापित मानिसहरूको निवासमा कब्जाकारी विमानले बम प्रहार गर्दा 3 बालिका र 2 महिला सहित 11 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएको गाजाको नागरिक सुरक्षा एजेन्सीले जनाएको छ। इजरायली रक्षा मन्त्री इजरायली काटजले बुधबार हमासले इजरायलमा रकेट आक्रमण जारी राखेकोमा गाजामा आक्रमण तीव्र पार्ने धम्की दिनुभएको थियो। अब खेल समाचार। इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबलमा त्रिभुवन आर्मी क्लब र मणिमुकुन्द भलिबल क्लब विजयी भएको छ। बुटोलको रामनगर खेल मैदानमा बिहिबार भएको पहिलो खेलमा आर्मीले भारतको गुजरात स्टेट भलिबल एसोसिएसनलाई 3-1 को सेटमा हराएको छ। पहिलो सेट गुजरातले 25-15ले जितेको थियो भने आर्मीले दोस्रो सेट 29-27 सेट, तेस्रो सेट 25-21 र चौथो सेट 25-22ले जितेको छ। यस्तै मणिमुकुन्दले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा हरायो। मणिमुकुन्दले पहिलो सेट 25-21, दोस्रो सेट 25-15 र तेस्रो सेट 25-21ले जितेको थियो। प्रतियोगिताको आजको तेस्रो खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब र गलकोट भलिबल क्लब खेल्दैछन्। यही पुस 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8वटा टोली सहभागी छन्।
आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।